इन्डियन इन्डस्ट्रियल इस्टाब्लिसमेन्ट, एउटा औद्योगिक प्रतिष्ठानको स्थापना भएको छ यहाँ। The coefficient of variation of wages of male and female workers were 55% and 70% respectively भनेको छ। फिमेल र मेल वर्करहरूले प्राप्त गर्ने ज्यालाको कोफिसियन्ट अफ भेरिएसन कति दिएको छ हामीलाई? 55% र 70% दिएको छ। The combined standard deviation were RS 22 and RS 15.40 respectively भनेको छ। त्यही मेल र फिमेल वर्करहरूले प्राप्त गर्ने वेजेसको स्ट्यान्डर्ड डेभिएसन चाहिँ हामीलाई कति दिएको छ त? मेलको चाहिँ RS 22 दिएको छ, फिमेलको चाहिँ 15.40 दिएको छ। Calculate the combined average wages of all the workers. अब चाहिँ यो दुईटै मेल र फिमेल गरेर अल हुने हुन्, सबै हुने हुन्, त तिनीहरूको चाहिँ के निकाल्नु पर्यो हामीले? Combined average wages find out गर्नु पर्यो। यहाँ चाहिँ कन्डिसन के दिएको छ त भन्दा, if 80% of the workers were male, कति पर्सेन्ट छन् मेलहरू? 80% छन् भनेको छ। अब यसको सोल्युसनतिर लागौँ। CV for male, CV for male, coefficient of variation for male चाहिँ कति पर्सेन्ट छ त? यतापट्टि हेर्नुहोस् त। हो, यो मेलको चाहिँ अगाडिको अनि चाहिँ फिमेल भन्ने चाहिँ सेकेन्ड वाला चाहिँ रेस्पेक्टिभली भने हुनाले 55% छ। त्यस्तै गरेर फिमेलको सिबी चाहिँ के छ त? 70% छ। अर्को चाहिँ स्ट्यान्डर्ड डेभिएसन अफ मेल, यो हेर्नुहोस्, SD for मेल, मेललाई सिग्मा वानले जनाइदियो हो, स्ट्यान्डर्ड डेभिएसन चाहिँ RS 22। त्यस्तै गरेर SD for female, sigma two equals to RS कति छ त? 15.40 छ। र हामीले चाहिँ क्यालकुलेट गर्नु पर्यो, calculate the combined average wages भनेको छ अफ अल the workers. अब कम्बाइन्ड एभरेज भनेको चाहिँ कम्बाइन्ड मिन खोजेको हो त्यसले, X12 equals to what भनेको। र given that 80% of the workers were male, male percent हैन, मेलको नम्बर N1 भनिदिउँ र पर्सेन्टमा दिएको छ 80%। अब टोटल यो चाहिँ इन्डस्ट्रीमा काम गर्ने वर्करहरू कति पर्सेन्ट हुन्छन् त? 100% हुन्छन्। त्यसो भए फिमेल कति होला नि त? N2 equals to 20% होला। टोटल चाहिँ हामी के भनौँला? N equals to 100% भनेर भनौँला। For this, at first we have to calculate the average wages of male equals to, यो फाइन्ड आउट गर्नुपर्ने हुन्छ हामीले। We have CV for male जोबाट छ, योबाट एउटा फर्मुला छ, त्यो फर्मुलाको थ्रु चाहिँ हामी अगाडि जाउँ। CV for male equals to के हुन्छ formula? Sigma 1 divided by X1 bar into 100% हुन्छ। सिबी कति छ? 55% छ हाम्रो। अब पर्सेन्ट छ भने 55 मात्रै लेखौँ, बराबर सिग्मा 1 कति छ? RS 22 छ। X बार 1 फाइन्ड आउट गर्ने 100 गरेर। अब हेर्नुहोस्, यो यता क्रस मल्टिप्लिकेसन X1 बार, यो तलपट्टि 22, यो 55 इन्टु 100 हैन, 11 दुना 22, 11 पञ्चे 55, 5 बिसम 2 दुना 4। RS कति आयो त? X1 बार हाम्रो चाहिँ आइहाल्यो 40। सिमिलरली अब के छ त? CV for female equals to sigma 2 divided by के हुन्छ formula? X2 bar into 100। यो फिमेलको चाहिँ सिबी कति छ यहाँ? 70% छ।
Equals to sigma two कति छ फिमेलका लागि? 15.40 divided by X two bar। हामीलाई चाहिएको कम्बाइन्डका लागि त दुइटैको एभरेज चाहिएला नि। त्यसैले यसलाई त cross multiplication, X two bar equals to, अब यो चाहिँ त्यहाँ जाला, 15.40 divided by 70 into 100। 10 10 cancel, 7 1 जा 7, अनि सरी, 7 2 जा 14, 1 carry, 7 2 जा 14, 2.2 into 10, 2.2 into 10 equals to कति भयो त यो? 22। RS 22 भयो। अगेन we have, हामीले चाहिँ फाइन्ड आउट गर्नुपर्ने के छ त? Combined average wages of all the workers भनेको छ। यो कम्बाइन्ड मिन चाहिँ जो भनेको छ हामीले, यो फाइन्ड आउट गर्नुपर्ने हो। त यसको फर्मुला चाहिँ हामीसँग थाहा छ। Average wages of the all workers भनेको कम्बाइन्ड मिन लेख्यौँ, X12 bar equals to N1 X1 bar plus N2 X2 bar divided by N1 plus N2। अब यहाँ हेर्नुहोस् त, N1 भन्ने चाहिँ नम्बर अफ मेल हो, पर्सेन्टमा दिएको छ, 80% दिएको छ। अनि X1 बार हाम्रो कति आएको छ त? योभन्दा अघि क्यालकुलेट गरेर RS 40 आएको छ। 40 प्लस N2 कति छ? N2 20% हो, 20 इन्टु X2 बार हाम्रो RS 22 आएको छ, divided by 80% plus 20% थियो त्यो। ल, एकछिन पज। यिनीहरूको मल्टिप्लिकेसन एडिसन गरेर 3640 divided by 100 छ। 0 0 क्यान्सल, यो पोइन्ट यता सर्दाखेरि 36.4 आयो। के हो त यो? कम्बाइन्ड वेजेस भनेको आरएसमा आउला, त्यो पैसा ज्याला हो नि त। देयरफोर कम्बाइन्ड मिन चाहिँ हाम्रो कति आयो त? RS 36.4 आयो।